बर्मा पुगेपछि त्यहाँको इतिहासका केही झिल्का अझ याद आइरहे। जर्नेल नेविनले झन्डै 50 वर्ष अघि सत्ता हत्याएपछि सुरु भएको जातीय दङ्गाका कारण नेपाली मूलका बर्मेली नागरिक शरणार्थी बनेर नेपाल आए। राजा महेन्द्रले नवलपरासी र बुटोल क्षेत्रमा उनीहरूको बस्ती बसाएका थिए। बर्मामा त्यतिबेला सुरु भएको जातीय विद्वेष आजसम्म पनि विद्यमान छ। केही समय अघि एक बुद्धिस्ट महिलाको बलात्कार र हत्याको घटनालाई लिएर सुरु भएको जातीय दङ्गामा 200 भन्दा बढी मानिस मारिएका थिए। दशौं हजार मानिसले बङ्गलादेशमा शरणार्थी हुनु परेको थियो। 10 वर्ष पनि मुस्लिम र बुद्धिस्ट विवादले दङ्गाको रूप लिएपछि विश्वव्यापी चर्चा पायो। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कार्यक्रमको सुरुवातमा मैले बर्मा गएनी कर्मसँगै शीर्षकको संस्मरणका केही अंश राखेँ। जीवा लामिछानेद्वारा लिखित सरसर्ती संसारभित्रको एउटा निबन्ध हो बर्मा गएनी कर्मसँगै। आज हामी सरसर्ती संसारसँग छौँ र जीवा लामिछाने ज्यूसँग छौँ। गैरआवासीय नेपाली सङ्घका अभियन्ता तथा पूर्व अध्यक्ष हुनुहुन्छ जीवा लामिछानेज्यू। पेसाको हिसाबले इन्जिनियर पनि, व्यवसायी पनि, तर समर्पणको हिसाबले साहित्य र समाजसेवा उहाँका बढी हुन्। पढाइ, भ्रमण सँगसँगै भ्रमणका क्रममा अनुभूत गरेका विषयलाई लिएर उहाँले सरसर्ती संसार तयार पार्नुभएको हो। चितवनको पद्मपुरमा जन्मिनुभएका जीवा लामिछानेज्यूले पद्मश्री साहित्य पुरस्कार तथा पद्मश्री साहित्य सम्मान स्थापना गरी नेपाली साहित्यको क्षेत्रमा लागि पर्नुभएका मूर्धन्य स्रष्टालाई सम्मान समेत गर्दै आइरहनु भएको छ। साहित्यलाई आफ्नो अन्तर्हृदयदेखि असाध्यै माया र सम्मान गर्नुहुने जीवा लामिछानेज्यूसँग हामी छौँ र उहाँको कृति सरसर्ती संसार र उहाँले साहित्य क्षेत्रलाई देखेको दृष्टिकोण सरसर्ती रूपमा आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँ नेपाल आउनुभएको छेकोमा हामी हाम्रा श्रोतासँग छौँ। यहाँलाई स्वागत छ अभिव्यक्तिमा।
धन्यवाद, नमस्कार।
सरसर्ती संसारभित्र पस्छु म। तपाईँले विभिन्न महादेशमा देख्नुभएका, भोग्नुभएका घटनाक्रमलाई, घटनाचक्रलाई किताबमा उतार्नु भएको छ बडो रोचक शैलीमा। लेखन र साहित्यसँगको तपाईँको सन्निकटता र सम्बन्धलाई जोड्छु। कसरी आउनुभयो? व्यवसायका हिसाबले तपाईँको ठुलो नाम, उच्च स्थान छ, साहित्यलाई धेरै माया गर्नुहुने रहेछ, कसरी आउनुभयो साहित्यमा?
म विद्यालय पढ्दाखेरिदेखि नै साहित्यमा मेरो रुचिको विषय थियो। पढ्थेँ निकै नै त्यति बेलादेखि नै। त्यतिखेर अहिले जस्तो त्यति धेरै उपलब्ध त हुन्थेन पुस्तकहरू, तर जति पनि हुन्थे त्यो म पढ्थेँ। र स्कुल पढ्दाखेरि, माध्यमिक विद्यालयमा पढ्दाखेरि अहिले छ कि छैन थाहा भएन, हाम्रो पालामा चाहिने त्यो भित्ते पात्र भन्ने हुन्थ्यो। त्यहाँ स्कुल पढ्ने छात्र छात्राहरूले साहित्य कविताहरू, कथाहरू, यस्तै लेखहरू लेखेकोलाई चाहिँ नि हरेक 15-15 दिनमा चाहिँ त्यो भित्तामा सम्पादन गरेर, सेलेक्सन गरेर राख्ने चलन थियो। त्यसो सम्पादन गर्ने काम पनि मेरो नेपाली शिक्षकको गुरुसँग मिलेर मैले गर्थेँ। र साहित्यको अलिअलि विद्यालय पढ्दाखेरि निबन्धहरू लगायत त्यो स्कुलहरूको माध्यमिक स्कुलहरूमा चाहिँ कम्पिटिसन हुन्थ्यो जिल्ला स्तरीय, त्यसमा पनि म भाग लिन्थेँ। त्यसपछि म 1986मा सोभियत सङ्घ पढ्न गएँ। त्यहाँ गइसकेपछि त्यो लेख्ने अभ्यास त त्यति धेरै पहिला पनि थिएन, तर कहिलेकाहीँ फाटाफुटो लेख्थेँ। तर उहाँ त्यता गएपछि लेख्ने अभ्यास चाहिँ अलिकति टुट्यो, तर पढ्ने चाहिँ साहित्यको मेरो जुन त्यो रुचि थियो त्यो चाहिँ निरन्तर नै चलि नै रहेको थियो। र पछि मैले विश्वविद्यालयको औपचारिक शिक्षा सकेपछि व्यवसाय सुरु गरेँ। व्यवसाय सुरु गर्दाखेरि पनि पढ्ने जुन थियो ट्राभलहरू गर्नु पर्थ्यो। ट्राभल गर्दाखेरि चाहिँ नि म ट्राभल गर्न त एउटा व्यवसायको हिसाबले पनि ट्राभल गर्नु पर्थ्यो र म यसै पनि मेरो हबी भनेको दुईवटा, विशेष गरेर चाहिँ यात्रा गर्ने र यो साहित्य अध्ययन, यो दुईवटा मेरो एकदमै पहिलेदेखिको हबीहरू। त्यो स्टुडेन्ट हुँदाखेरि पनि म त्यो रुखजाग बोकेर यत्तिकै छुट्टीका दिनहरूमा युरोपमा खुब भ्रमणमा निस्किन्थेँ। त्यतिखेर पनि पुस्तकहरू लिएर निस्किन्थ्यो र पढ्ने अभ्यास क्रम चाहिँ नि त्यो जुन बानी थियो त्यो चाहिँ कहिले पनि टुटेन। अनि तर त्यति बेलादेखि नै रसिया गएपछि मैले त्यो नोटहरू चाहिँ गर्ने गर्थेँ। ट्राभल गरेको एकदम रेगुलर आर्टिकलको रूपमा नलेखे पनि ट्राभल गरेको ठाउँहरूमा देखेको कुराहरू अनि आफूलाई लागेका केही अनुभूतिहरू सामान्य रूपमा टिपोटमा चाहिँ राख्ने चलन मेरो पहिलेदेखि नै थियो। र त्यही क्रममा नै अनि पछि जब अलिकति व्यावसायिक उसमा केही म जब 2013मा गैर राष्ट्रिय नेपाली सङ्घको नेतृत्वबाट मैले अलिकति छुट्टी लिएँ, ह्यान्डओभर गरेँ। अनि त्यसपछि चाहिँ अलिकति समय मिले जस्तो लाग्यो र पहिला भएका आफ्ना चाहिँ ती नोटहरू त्यो सबै हेर्दै अनि अलिअलि बिचमा चाहिँ अलिअलि आर्टिकलहरू पनि मैले कहिलेकाहीँ लेख्ने गर्थेँ होइन। अब त्यसपछि केही साथीहरूले पनि भन्नुभयो तपाईँ धेरै घुम्नु भएको छ, यो अनुभवहरूलाई अरूसँग पनि सेयर गर्नुभयो भनेदेखि त्यो चाहिँ नि सबैलाई काम लाग्छ भन्ने खालको एक किसिमको इन्सपायर पनि धेरै साथीहरूले गर्नुभयो। साहित्यमा रुचि भएको हुनाले गर्दाखेरि एकदमै धेरै नै मूर्धन्य साहित्यकारहरूसँग सङ्गत पनि छ, चिनजान पनि छ, उहाँहरूले असाध्यै स्नेह पनि गर्नुहुन्छ र यसरी मैले यो सरस्वती संसार चाहिने एउटा भनौँ न ठट्टै ठट्टामा तयार गरेको हुँ।
तर निकै गम्भीर छन् तपाईँको लेखाइभित्रका तपाईँका संस्मरणका पाटाहरू। युरोपको प्रसङ्ग अघि पनि यहाँले उठाउनुभयो, जस्तो विद्यार्थी कालमा पनि म रुस्याक लिएर युरोपका विभिन्न ठाउँहरू सहरहरू घुम्थेँ भन्नुभयो यहाँले। जस्तो यहाँको निबन्ध कृतिको संस्मरण कृतिको पहिलो निबन्ध युरोपको रेलमा एक फोनको, एउटा व्यक्तिले रेलको यात्रा गर्दा भोगेका, देखेका, अनुभूत गरेका कुरालाई लेख्नु भएको छ। ती दिन, विद्यार्थी कालका दिन र अहिले व्यवसायी साहित्यलाई असाध्यै माया गर्ने व्यक्तिको दृष्टिकोणले हेर्दाका ती संस्मरणलाई कसरी सम्झिनुहुन्छ अहिले?
त्यो कस्तो थियो भने एउटा त त्यो बेला म एकदमै भर्खर त्यो 20-22 वर्षको उमेर हुँदाखेरिको कुराहरू हो। भनौँ न त्यतिखेर चाहिँ एकदम फुक्का फाल भएर होइन, केही कुनै चिजको बन्धन पनि छैन, छुट्टीमा हिँड्ने भनेर निस्क्यो। र फेरि कस्तो हुन्थ्यो भन्नुहुन्छ भने सोभियत सङ्घमा हामीहरू विदेशबाट पढ्न आउने विद्यार्थीहरूलाई त्यो भाडा दरमा असाध्यै ठुलो सहुलियत हुन्थ्यो। अनि अहिले जस्तो भिसाको पनि धेरै ठुलो त्यतिखेर जर्मनी लगायत कतिपय देशहरूमा त भिसै लाग्दैन थियो होइन, टिकट किनेर यतिकै घुम्न निस्के पनि हुन्थ्यो, धेरै हिसाबले सहजता थियो। र फेरि कस्तो थियो भनेदेखि जहाँ दिनभरि घुम्यो होइन, राति चाहिँ त्यो वासस्थानको चाहिँ पैसा बचाउनलाई पनि ट्रेनमा चाहिँ नि यात्रा गर्ने, त्यही नै चाहिँ छ यो सिटमै त्यहीँ सुत्न पनि मिल्ने, त्यो किसिमको एउटा भनौँ न त्यो अनुभव पनि मैले लिएँ। एक्लै साथी एक्लै पनि यात्रा गरियो, साथीहरूसँग पनि घुमेँ। त्यो बेलाको चाहिँ नि भ्रमण एकदम एक किसिमको आफैमा युनिक थियो। जहाँ जान मन लागेको छ, जे खान मन लाग्यो, जहाँ बस्न मन लाग्यो त्यो चाहिँ नि गर्न पाइन्थ्यो, गर्न मिल्थ्यो। तर अहिले चाहिँ छ नि कतिपय चिज अवस्थामा ती सबै चिजहरू त्यसरी हिँड्न चाह्यो भने पनि, चाहना भयो भने पनि अनुकूल हुँदैन। त्यतिखेर चाहिँ एकदम त्यो सहजता थियो।
भनेपछि अहिले चाहिँ अलिकति अप्ठ्यारो, गाह्रो।
अप्ठ्यारै भनेर त म भन्दिनँ होइन, अप्ठ्यारै भनेर त म भन्दिनँ, अब त्यो फरक थियो भन्न खोजेको मैले।
अफ्रिकन मुलुकहरू भ्रमण गर्नुभएका तपाईँका संस्मरण पनि छन्। विकासको हिसाबले उच्च बिन्दुमा पुगेका युरोपियन मुलुक र अफ्रिकन मुलुकमा पुग्दा तपाईँले देख्नुभएको समाज, संस्कृति, सभ्यतालाई पनि तपाईँका संस्मरणमा निहाल्नु भएको छ। विकासको हिसाबले र विनाशको हिसाबले विपरीतमा गइरहेका त्यस्ता ठाउँमा पुग्दा एउटा भावुक हृदय भएको व्यक्तिले संस्मरण मात्रै लेख्छ कि जीवनमा अरू खालका सोच र परिवर्तनहरू पनि आउँदा रहेछन्?
त्यो एकदम आउँदो रहेछ। म यही प्रसङ्गमा एउटा म डिसेम्बर महिनामा मात्रै अफ्रिकाको रुवान्डा पुगेको थिएँ। हामीले सबैले थाहा छ, धेरै पुरानो कुरा पनि होइन, 94 मा भनेको त अहिले जम्मा कति 22-23 वर्ष अगाडि मात्रै भयो। र त्यहाँ जातीय द्वन्द्व भयङ्कर ठुलो, अब यदि चाहिँ भनौँ न दोस्रो विश्वयुद्ध र त्योभन्दा अगाडिका घटनाहरूलाई, इतिहासलाई चाहिँ कुरा नगर्ने हो भनेदेखि अहिले जुन छ नि यो 20-25 वर्षमा हामीले सुनेका भोगेकोमा चाहिँ सबभन्दा ठुलो त्रासदीपूर्ण चाहिँ घटना हो त्यो रुवान्डाको जातीय द्वन्द्व हुतु र तुत्सी भन्ने त्यहाँको दुईवटा मेजर चाहिँ त्यो ट्राइबहरूको बिचमा भयङ्कर ठुलो द्वन्द्व भयो। हुँदाखेरि चाहिँ नि जम्मा 100 दिनमा 10 लाखभन्दा बढी मानिस, अहिले त 12-13 लाख नै भन्न थालिसकेका छन्, 10 लाख मान्छे मारिएको त रेकर्ड नै रहेछ उनीहरूसँग होइन। र त्यस्तो ठाउँमा पुग्दाखेरि त डेफिनेटली होइन, त्यो मैले फेरि त्यहाँ एकदम म अफ्रिका तान्जानियाको यात्रामा जानै पर्ने थियो र त्यहाँ चाहिँ म पुगेको थिइनँ रुवान्डामा। त्यो चाहिँ त्यही नै अब त्यस्तो द्वन्द्वबाट पार भएको मुलुकले पछिल्लो समयमा जुन एक किसिमको छ नि त्यो सबै त्यहाँको जुन राष्ट्रपति पाउल कगामे भन्ने आए र उनले अब जे विनाश भयो त्यो सबै चिजलाई चाहिँ नि फर्गेट एन्ड फर्गिभ भनेर चाहिँ नि अब हामी एउटै भएर यो देश विकासमा लाग्नुपर्छ भनेर चाहिँ नि चमत्कारिक रूपमै एउटा अगाडि बढाएको छ भन्ने कुरा विभिन्न न्युजहरूमा होइन, डकुमेन्ट्रीहरू पनि मैले हेरिरहेको थिइनँ। त्यो चिज आफ्नै आँखाले पहिला के भएको रहेछ त्यो म्युजियमहरूमा प्लस गाउँहरू जाँदाखेरि त्यो हेर्नु पऱ्यो भनेर चाहिँ नि म गएको थिएँ र त्यो एकदम चकित भएरै फर्केको म।
जुन भयो नि त्यो जातीय द्वन्द्व, त्यो एकदम त्यस्तो भयावह र त्रासदीपूर्ण थियो भनेदेखि अहिले जसरी चाहिने छ नि एक ढिक्का भएर सिङ्गो मुलुक त्यहाँ चाहिने हामी रुवान्डियन मात्रै हौँ, कुनै जातीय विद्वेष जात भन्ने नै छैन भनेर त्यहाँका मानिसहरू त्यसरी लागिरहेछन्। र यो हाम्रो कन्ट्रीको कन्टेक्समा पनि अब पछिल्लो समयमा हामी त्यस्तो खालको नभए तापनि छ नि हामी एउटा त्यत्रो लामो समयसम्म यो पिस हार्मोनी होइन भएर बसेको ठाउँमा अलिअलि कता कता सद्भाव बिग्रेको हो कि जस्तो हामीले देखिरहेछौँ नि। त्यसले गर्दाखेरि पनि मलाई त्यो हेर्न मन थियो होइन। र त्यहाँ जाँदाखेरि म साँच्चीकै पहिलाको विनाशले गर्दाखेरि साँच्चीकै भावुक भएँ भनेदेखि अहिले जुन हिसाबले कन्ट्री अगाडि बढिरहेको छ त्यसले मलाई निकै नै प्रभावित पनि पार्यो। त्यो यस्तो चिज त के हुन्छ भने हामी सबैमा मानवीय संवेदनाहरू हुन्छन् नै होइन। त्यस्तो चिज हेर्दाखेरि सबैलाई के असर त परि नै हाल्छ नि।
श्रोता, हामी जीवा लामिछानेज्यूसँग छौँ। उहाँको कृति सरसर्ती संसारभित्र नपसिकन हामीले कृतिभित्रका केही संस्मरणका कुराहरू गरिरहेका छौँ। यति बेला उहाँको मुखारबिन्दुबाट हामी केही सस्वर वाचन सुन्छौँ। के सुनाउनुहुन्छ तपाईँको कृतिभित्रको तपाईँलाई असाध्यै मन छोएका केही अंशहरू सुनाइदिनुहोस्।
त्यस्तो प्रसङ्गहरू छन् यहाँ होइन। अब म एउटा त्यसो भएदेखि मैले लास्ट इयर भिजिट गरेको थिएँ ग्रिसमा होइन। ग्रिसमा पनि अहिले केही 3-4 वर्षदेखि आर्थिक मन्दी छाएको छ। ग्रिस भनेको एउटा यस्तो कन्ट्री हो होइन जहाँ चाहिँ छ नि पश्चिमी सभ्यताको उद्गम बिन्दु नै भनेर ग्रिसलाई मानिने गरिन्छ होइन। ग्रिस सभ्यता नभएको भएदेखि पश्चिमी सभ्यताको जन्म नै हुने थिएन भनेर पनि कतिपय इतिहासकारहरूले भन्ने गर्छन् होइन। त्यसको अब यो आर्टिकल लामै छ, म केही प्याराग्राफहरू मात्रै पढौँ है त।
हुन्छ, सुरु गरौँ।
सुक्रातको सहरमा एथेन्स सहर डुल्दै गर्दा मलाई लाग्यो 2500 वर्षअघि सुक्रात पनि सायद यसै गरी यी सडकमा डुल्थे होला। सम्झिरहेको छु सुक्रातले आफ्ना शिष्यलाई दिएका जीवन जगतका अनौठा र तर्कपूर्ण कुरा। पश्चिम सभ्यताको अद्भुत गाथाहरूमध्ये एउटाले भन्छ, सुक्रात कहिलेकाहीँ साँझतिर ग्रिसको मुख्य बजारलाई एक चक्कर लगाउने गर्थे। बेच्न राखिएका नयाँ सामग्रीलाई पहिलोपटक आएको पर्यटकले चाहिँ छक्क परेर हेर्थे, स्नेहपूर्वक सुमसुम्याउँथे, विशेषता र गुण सोध्थे। अन्त्यमा पसलेलाई प्रेमपूर्वक धन्यवाद भनेर बाटो लाग्थे। त्यति ठुलो बजारमा प्रत्येक दिन नयाँ सामग्री भित्रुनु सामान्य थियो। नयाँ सामग्री देखेपछि सुक्रातले उही शैली पटक पटक दोहोऱ्याउनु भने आश्चर्य थियो। उनको यस्तो व्यवहारबाट व्यापारीलाई त दिक्क लाग्थ्यो नै, उनका शिष्य पनि वाक्क हुन्थे। स्थिति कस्तोसम्म भयो भने व्यापारीहरू सुक्रात आएका बेला नयाँ सामग्री लुकाउँथे र उनी गएपछि बल्ल बेच्न राख्थे। एक दिन चेलाहरूले सुक्रातलाई सोधे, गुरु हजुर किन यसरी नयाँ सामग्रीप्रति अपहत्य गर्नुहुन्छ? तपाईँ जस्तो योगीले बजारिया सामानप्रति देखाएको मोहले हामीलाई लज्जा हुने गरेको छ। हो, मलाई पनि लज्जा हुन्छ। ती सामग्रीका बनावट असाध्यै राम्रा हुन्छन्। पसलेहरूले भनेका विशेषता सुनेर म छक्क पर्छु, सुक्रातले जवाफ दिए। तर ती सामग्री मलाई कहीँ कतै फिट हुँदैनन्। यति ठुलो बजारमा आएका हरेक कुरा मेरा लागि बेकममै पाउँछु। यो संसारमा म यी सामान जत्तिकै बेकममा छु। सन् 2015 को क्रिसमसको साँझ थियो। बजारमा धेरै भिड त थिएन, तर सुक्रातका पालामा झैँ पर्यटकलाई कुरेर बसेका अनगिन्ती सामग्रीको लस्कर थियो। सुक्रातले घुम्ने भनिएको बजारमा म दुई छोरा, आमा र श्रीमतीसँग डुलिरहेको थिएँ। सुक्रातले संसार छाडेको 2500 वर्षपछि हामी उनको बजारमा अपरिचित यात्री भएर घुमिरहेका थियौँ। हामीलाई पनि त्यहाँका धेरैजसो वस्तुले लोभ्याउँथे र केही सामग्री किन्थ्यौँ पनि। हामीसँग सामग्रीको अभाव थिएन, तैपनि केही न केही थप्नुपर्ने थुपार्नुपर्ने मानवीय स्वभावबाट हामी वशीभूत भएका थियौँ। ग्रिस घुम्ने योजना बनाउँदा हामी सबै उत्साहित थियौँ, कारण ग्रिस त्यो भूमि हो जसले सुक्रातलाई जन्माएको थियो। तिनै सुक्रातले सत्य कुरा बोले बापत ज्यान गुमाउनु परेको थियो। ग्रिस त्यो भूमि हो जसले विश्वलाई पहिलो पटक खेलकुद मार्फत भाइचारा बढाउन सकिन्छ भनेर प्रमाणित गरेको थियो। त्यही भूमिले जिसस क्राइस्टलाई जन्माउनुभन्दा 776 वर्ष अघि ओलम्पिक खेलको सुरुवात गरेको थियो। ग्रिस त्यो भूमि हो जसले पाइथागोरस जस्ता प्रसिद्ध गणितज्ञ जन्माएको थियो। उनकै कारण आज कम्प्युटरको गणना सम्भव भएको छ। पाइथागोरस नै ज्यामितीय र गणितीय सिद्धान्तका जन्मदाता बने। गणित र विज्ञानका यावत सूत्रमा प्रयोग गरिने theta, beta, alpha, gamma, pi, phi, sigma आदि सिग्नल ग्रिक अल्फाबेट नै हुन्। पृथ्वी गोलो छ भनेर छ कि चेप्टो भनेर पहिलोपल्ट बहस चलाउने हिक्मत पनि ग्रिसले नै गरेको थियो। प्लेटो र एरिस्टोटल जस्ता प्रख्यात दार्शनिक पनि ग्रिसले नै जन्माएको थियो। उनीहरूकै विचारको जगमा आज आधुनिक विश्व हिँडिरहेको छ। अपूर्ण नै सही आधुनिक प्रजातन्त्रको पहिलो खाका पनि ग्रिसले नै कोरेको थियो।
यो आर्टिकल अलिकति लामो छ, अब म लास्टको एउटा प्याराग्राफ पढ्छु।
हस् हस् हुन्छ।
एक साताको भ्रमण सकेर फर्कँदै गर्दा विश्वका ठुल्ठुला सभ्यता कसरी समयक्रममा ढल्दै जान्छन् र हराउँछन् भन्ने कुरा मलाई चिन्तन गर्न मन लाग्यो। प्राचीन कालमा अति विकसित मानिएको सिन्धु घाटी सभ्यताको अहिले नामो निशान छैन। कुनै जमानामा सूर्यास्त नहुने बेलायती साम्राज्य खुम्चेर अहिले एउटा सानो टापुमा सीमित हुन पुगेको छ। मध्यपूर्वमा विस्तार भएको अट्टोमन साम्राज्य र भारतको मुगल साम्राज्य केही सय वर्षमा नै हराएर गए र आफ्नै आँखा अगाडि सोभियत साम्राज्यको पतन हुन पुग्यो। त्यसै गरी ग्रिसको 2500 वर्ष पुरानो सभ्यतामा पनि अहिले नराम्रोसँग खिया लागेको छ। पश्चिमी सभ्यताको उद्गम बिन्दुमा उभिएर म सोचिरहेको थिएँ, संसार परिवर्तनशील मात्रै होइन, क्षयशील पनि रहेछ।
हस्, धेरै धन्यवाद। यहाँको यो सस्वर वाचनका निम्ति हामी आभारी छौँ। केही बेरमा हामी फेरि फर्किन्छौँ। हामीसँग सरसर्ती संसारका लेखक जीवा लामिछानेज्यू हुनुहुन्छ। उहाँको कृतिगत कुराकानी सँगसँगै समकालीन नेपाली साहित्य र साहित्यप्रतिको उहाँको दृष्टिकोणका बारेमा पनि हामी केही बेरमा चर्चा परिचर्चा गर्छौँ। यति बेला जाउँ अर्को व्यापारिक विश्राम। फेरि पनि यहाँलाई स्वागत छ। अभिव्यक्ति सुन्दै हुनुहुन्छ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप भन्छौँ हामीले अभिव्यक्तिलाई। साहित्यका निम्ति रेडियो कान्तिपुरको यो प्रयास पनि हो। आज हामीसँग सरसर्ती संसार संस्मरणात्मक कृतिका लेखक जीवा लामिछानेज्यू हुनुहुन्छ। अन्य आयामिक उचाइहरू छन् उहाँको, सँगसँगै साहित्य क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ। यसको श्रीवृद्धिका निम्ति र स्रष्टाको सम्मानका निम्ति हामीले प्रसङ्ग उठाइरहेका छौँ उहाँको कृतिभित्रको। जस्तो यहाँका कृतिभित्रका संस्मरणहरू सरसर्ती पढ्दाखेरि एउटा युवाले पढ्यो भने अमेरिका पुगौँ या अस्ट्रेलिया पुगौँ या युरोपका मुलुकहरू पुगौँ भन्ने उत्प्रेरणा प्राप्त गर्न सक्छ एकातिरबाट। अर्कोतिरबाट इतिहास पढ्न सक्छ, भूगोल पढ्न सक्छ वा संस्कृतिका बारेमा अध्ययन पनि गर्न सक्छ। युवाहरू अहिले विदेश पलायन भइरहेका छन्। दक्ष जनशक्ति 60 लाखभन्दा बढी विदेशमै छ। यहाँ पनि व्यवसाय पेसाका हिसाबले बढी विदेशमा नै रहनुहुन्छ। युवालाई जो लेखिरहेका छन् अथवा सिर्जनामा लागिरहेका छन् वा केही कर्म गर्न चाहन्छन्, तपाईँका निबन्धले के भन्छन्, के सन्देश दिन्छन्?
अब त्यसमा यसको एउटा ठ्याक्कै मोरल अथवा चाहिँ छ नि यसले के सन्देश भनेर खोज्यो भनेदेखि नि सायद नभेटिएला, तर चाहिँ सूक्ष्म रूपले हेर्ने हो भनेदेखि यसमा केही सन्देशहरू पनि अवश्य पनि छन् होइन। त्यो उद्देश्यले लेखेको पनि होइन। फेरि मैले भनौँ न एकजना मानिस यात्रा गर्न मन पराउने प्लस व्यवसायको सिलसिलामा अनि ट्राभल गर्दाखेरि देखेका कुराहरूलाई, आफूलाई लागेका चिजहरू, म त्यहाँ किन भ्रमण गर्न गएँ, त्यहाँ जाँदाखेरि मैले देखेको त्यहाँको इतिहास, भूगोल, त्यहाँको राजनीति पनि संक्षिप्तमै भए पनि हुन त ती कुराहरू अहिले गुगल गऱ्यो भने पनि सजिलै फेला पार्न सकिन्छ, तर पनि मैले जुन देखेँ ती कुराहरूलाई पनि केही तथ्यहरू पनि छन् त्यहाँ, ती कुराहरू पनि त्यसमा राखेको छु र त्यहाँबाट देखेपछि आफूलाई परेको इम्प्रेसन छ, ती सबै चिज अनुभूति, त्यहाँको भ्रमण गर्नुको उद्देश्य, त्यहाँको राजनीति, भूगोल प्लस आफूलाई लागेका अनुभूतिहरूलाई सकेसम्म एकाकार गर्ने प्रयास यसमा गरेको छु। र तपाईँले जुन मेसेजको कुरा गर्नुहुन्छ भनेदेखि एउटा इक्जाम्पल भन्छु भने यसमा एउटा केही साथीहरूले मैले यो निबन्ध तयार गर्दै गर्दाखेरि केही साथीहरूलाई देखाएको थिएँ, उहाँहरूले के भन्नु पनि भएको थियो, तपाईँ यत्रो ट्राभल गरेको मान्छेले 5-7 घन्टा जुन ठाउँ जानुभएको छ त्यो ठाउँको पनि लेख्नु भएको छ भनेपछि त के भने नपुगेर, मेटेरियल नपुगेर लेखेको हो भन्ने खालको मेसेज पनि आउला भनेर भन्नुभएको थियो। तर त्यसलाई मैले इन्डाइरेक्टली के पनि भन्न खोजेको भनेदेखि हामी अहिले धेरै मानिसहरू कामको सिलसिलामा अथवा चाहिँ ट्राभलै गर्नलाई भनेर पनि हिँड्छौँ र टाढा टाढा जाँदाखेरि कहिलेकाहीँ यो ले ओभर टाइम हुन्छ नि, ट्रान्जिट टाइमहरू 5-7 घन्टा हामी यतिकै बिताइरहेको हुन्छौँ होइन। टाइम म्यानेज गर्ने हो भनेदेखि त्यो 5-7 घन्टामा पनि म यो त्यस्तै एउटा यो प्रिबाल्टिकमा एउटा कन्ट्री छ इस्टोनिया भन्ने, त्यसमा चाहिँ म 5-7 घन्टा घुमेको कुरा पनि यसमा एउटा प्रसङ्ग आएको छ कि त्यसैलाई मैले चाहिँ भनेको हो। त्यसले अब टाइम म्यानेजमेन्ट गर्ने र अलिकति अगाडि तयारी गर्ने हो भनेदेखि त्यहाँ छुट्टै जानु पनि परेन, 5-7 घन्टामा नयाँ ठाउँ, सानो ठाउँ हेर्न पनि पाइयो, त्यो खालको मेसेज पनि जाओस् भन्ने हो होइन। र समग्रमा चाहिँ नि भन्ने हो भनेदेखि के भन्न चाहन्छु भनेदेखि केही कुराहरू होइन, अब आफूलाई लागेका चिजहरू र मैले जति पनि ठाउँहरूमा गएको छु, विनाश भएको ठाउँमा गएको देख्दाखेरि पनि, विकास भएको ठाउँहरू देख्दाखेरि पनि हामी सबैको मनमा जुन हुन्छ नि, हाम्रो सबै नेपालीहरूको चाहना, सबैको एउटा भावना, हाम्रो कन्ट्री पनि होइन यति रिसोर्सहरू हुँदाहुँदै, यति ब्युटिफुल, यति सुन्दर देश हुँदाहुँदै पनि हामी पछाडि परेका छौँ, हाम्रो देश पनि सुन्दर छ होइन, कहिले यस्तो विकास होला भन्ने जुन भावना नि हामी सबैको मनमा आउँछन् नि, ती कुराहरू चाहिँ पटक पटक आएका छन् होइन। अब तुलना पनि भएको छ कतिपय ठाउँहरूमा। त्यो चाहिँ के हो भनेदेखि त्यो लाग्न सक्छ, यो चाहिँ औचित्यहीन तुलना किन गरियो त्यो भन्ने पनि होला होइन। तर त्यो हामी सबैको चाहिँ मनमा आउने भावनाहरू हो र त्यही कुराहरू त्यसमा आएको छ होइन। त्यो मेरोमा पनि आयो, तपाईँ जाँदाखेरि पनि त्यो आउँछ, सबैले हामीले फिल गर्छौँ। यस्तै कुराहरू चाहिँ नि यसमा समेटिएका छन्।
कृतिगत कुरा छँदैछन्। कृति पढ्ने पाठकका निम्ति एउटा सौभाग्य नै हो, धेरै कुरा ज्ञान पाठकले लिन सक्नुहुन्छ तपाईँको कृतिबाट। म नेपालको समग्र साहित्यमा आउँछु। साहित्य व्यावसायिक हुन सकेन वा पाठक बढेनन् वा निकै नै गाह्रो छ स्रष्टाका निम्ति, एक खालको यो सोच वातावरण छ। यहाँले आफ्नो दृष्टिकोणबाट नेपाली साहित्यको बजारलाई, लेखकको लेखकीयलाई कसरी निहाल्नु भएको छ र विश्व बजारसँग कसरी तुलना गर्नुहुन्छ?
अब विश्व बजारसँगै तुलना गर्नु त अब अहिले हामी अलि भनौँ न अलिक केही समय नै लाग्ला होइन। तर तपाईँले अघि भन्नुभएको हकमा चाहिँ मैले पछिल्लो समयमा यो पछिल्लो 5-7 वर्षमा जुन एक किसिमले पब्लिकेसन हाउसहरू पनि एकदमै प्रोफेसनल तरिकाले आइराख्नु भएको छ। अब मैले पहिला सुन्ने गरे हो महाकवि देवकोटाको मुना मदन सबभन्दा बढी बिक्री भएको कृति हो र त्यो चाहिँ छ नि 50-60 वर्षको चाहिँ समयमा 1 लाख प्रति बिक्री भयो भन्ने चाहिँ सुने हौँ भनेदेखि अब अहिले पछिल्लो समयमा 70-80 हजार 1 लाख
समय प्रति पुस्तक।
प्रति पुस्तकहरू बिक्री भयो भन्ने कुरा त अब न्युजमा आउन थालिसक्यो नि। अपवादकै रूपमा पनि दुई चारवटा त आइसक्यो होइन। र प्लस 5-7 हजार होइन। अब पहिला पहिला 1000 प्रति छापिएको पुस्तक चाहिँ नि 20 वर्ष 25 वर्षपछि हामीहरूले त्यो एक्जिबिसन हुँदाखेरि किन्दाखेरि पनि पहिलो संस्करण भनेर लिएको 20 वर्षपछि पनि किन्न पाइन्थ्यो त्यो 2-3 रुपियाँ 4 रुपियाँमा होइन। केही वर्ष अगाडिसम्म पनि साझाले प्रज्ञा प्रतिष्ठानले निकालेका पुस्तकहरू पनि थिए भने आज 5-7 हजार प्रति बिक्री हुने भनेको सामान्य भइसक्यो धेरै पुस्तकहरू। त्यही भएर यो प्रोफेसनल तरिका पब्लिकेसन हाउसहरू पनि प्रोफेसनल तरिकाले आइराख्नु भएको छ, मार्केटिङ प्लस प्रमोसनहरू पनि र कृतिहरू पनि क्वालिटी निस्किएको छ। र पढ्ने संस्कार सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि पढ्ने संस्कार पनि पछिल्लो 5-7 वर्षमा मैले जुन छ नि अलिकति टाढा बसेर गरेको एउटा अनुभूति चाहिँ नि धेरै नै बढेको छ। त्यो चाहिँ नि एकदमै एउटा आशा लाग्दो पाटो हो। जहाँसम्म विश्व बजारमा को कम्पिटिसन गर्ने भन्ने कुरा छ, हाम्रा कृतिहरू क्वालिटीका निस्किएका छन्, सबै नभए पनि धेरै कृतिहरू चाहिँ कम्पिटिसन गर्न सक्ने नै छन्। मैले बाहिरको पनि धेरै नपढे पनि होइन, अब रसियन साहित्य पढेको छु, अङ्ग्रेजीको पनि केही फाटाफुट्ट पढ्छु, तर मलाई चाहिँ आफ्नो मातृभाषा भएर होला नेपालीमै लेखेको पुस्तकहरू पढ्न चाहिँ बढी म एकदम इन्जोय गर्छु होइन। क्वालिटीको कुरा गर्ने भने हाम्रा कृतिहरू पनि राम्रा छन्, तर के छ भन्नुहुन्छ भने बाहिरको पाठकहरूलाई हामीले टार्गेट गरेर लेख्ने हो भनेदेखि त त्यो ट्रान्सलेसन हुनु पऱ्यो विभिन्न भाषाहरूमा। त्यो क्रम पनि अहिले पछिल्लो समयमा जबकि 15-20 वर्ष अगाडिसम्म नेपालीमा लेखिएको प्लस ट्रान्सलेसन भएको कुनै पनि नेपाली साहित्यको कृतिहरू भयो भने एकदमै रेयर थियो, रेयरै थियो 20 वर्ष 22 वर्ष अगाडि कुरा गर्ने हो भनेदेखि। तर अहिले चाहिँ त लेखकहरूले पब्लिकेसन हाउसहरूले पनि आफूले आफूले प्रकाशित गरेको कृतिहरूलाई आफ्नो इफोर्टबाट पनि ट्रान्सलेसन भइरहेछ, ट्रान्सलेसन गर्ने व्यावसायिक रूपमा पनि त्यो सुरुवात भइसकेको छ होइन। त्यही भएर छ नि पहिलेभन्दा चेन्जेसहरू नभएको चाहिँ होइन, तर अझै पनि गर्नुपर्ने र पुग्नुपर्ने बाटो त निकै लामै छ।
अन्त्यमा छौँ, आफ्नो कृति सरस्वती संसारका बारेमा के भन्नुहुन्छ?
सरस्वती संसार मैले सुरुमा पनि भने, मैले यो छ नि यसो ठट्टै ठट्टामा लेखेको कृति हो यो, तर यसमा जुन एउटा रिस्पोन्स मैले पाएँ त्यसले चाहिँ नि मलाई असाध्यै उत्साहजनक, जति पनि पाठकहरूले यो पढेर फिडब्याकहरू दिनुभएको छ, अघि तपाईँले पनि भन्नुभयो यसले केही मेसेजहरू दिन्छ, प्लस भ्रमण गर्ने मानिसहरूलाई छ नि केही जानकारीहरू पनि दिन्छ, केही सन्देशहरू पनि छन् भन्ने खालको पनि मैले पाएको छु। र राम्रो जुन एउटा ओभरवेल्मिङ नै रिस्पोन्स पाएँ, त्यसले मलाई एउटा भनौँ न यो क्षेत्रमा निरन्तर रूपमा लागिरहनलाई अझ प्रेरणा दिएको छ।
हस्, यहाँको यो कृति सरस्वती संसारको हामी सफलताको कामना गर्छौँ। अर्को कृति चाँडै नै पढ्न पाऊँ त्यो अपेक्षा छ। यो बिहानमा आफ्नो समय दिनुभयो, यहाँप्रति आभारी रहँदै हामी छुट्टिन्छौँ आजलाई।
धन्यवाद, मलाई पनि यहाँ आएर केही कुराहरू सेयर गर्ने अवसर दिनुभएकोमा धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टी आजका मेरा अतिथि जीवा लामिछानेज्यूसँग तपाईँले सङ्ग्रहण गर्नुपर्ने, पढ्नुपर्ने एउटा कृति सरस्वती संसार का बारेमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। आगामी हप्ता अर्का लेखक र अर्को कृतिसँग सम्बन्धित रहेर हामी अभिव्यक्तिमा आउनेछौँ। गङ्गारामलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।